साथीहरू, आज तपाईहरुलाई म आज सर्ट भिडियो कसरी भाइरल गर्ने भनेर भन्न बाइक गइरहेको छु। त्यसको लागि चाहिँ म अब आफ्नो मोबाइलको स्क्रिन खोल्छु र स्क्रिनमा म अब आफ्नो एउटा भिडियो सेलेक्ट गर्छु र त्यही अनुसारको टाइटल हाल्छु। अब तपाईहरुले जुन भिडियो राख्नुहुन्छ त्यही अनुसारको टाइटल राख्नुहोला। यो चाहिँ मैले चाहिँ पोखराको पुम्दीकोटको महादेवको एउटा छोटो क्लिपको भिडियो हाल्न आँटेको छु, त्यसैले मैले अब यहीसँग सम्बन्धित टाइटल हाल्नुपर्ने हुन्छ। त्यसपछि हेर्नुहोस्, मैले अब पुम्दीकोट महादेव मन्दिर अफ नेपाल भनेर यहाँ लेख्छु। टाइटल हालेर भने फेरि युट्युबको सर्ट त्यो अब सर्ट फिडमा जाँदैन। अब तपाईहरुले यसरी टाइटल राख्नुपर्ने हुन्छ, आफ्नो भिडियोसँग रिलेटेड टाइटल राख्नुहोला। अब बिचमा तपाईहरु इमोजी युज गर्न सक्नुहुन्छ। यसले के गर्छ भने त्यही भ्युवर्सहरूलाई एट्र्याक्ट गर्छ र तपाईको भिडियो हेर्न बाध्य बनाउँछ, हल्का हल्का राम्रो बनाउँछ तपाईको भिडियो। त्यसपछि तपाईले छुटाउनै नहुने कुरा भनेको ह्यासट्याग हो। अब ट्यागहरू के के गर्नु भने hashtag short, hashtag YouTube short, hashtag भाइरलहरू चाहिँ अब तपाईहरु नयाँ च्यानल खोल्नु हुँदैछ भने तपाईहरु सर्ट भिडियो हाल्दाखेरि यो अनिवार्य गर्नुहोला, किनभने यसले तपाईको भिडियोहरूलाई सर्ट फिडमा लानेछ र तपाईको भिडियो भाइरल गराउनेछ। अब मैले अब यही ह्यासट्याग सर्ट, ह्यासट्याग भाइरलहरू लेख्दैछु साथीहरू, हेर्नुहोस्। त्यसपछि ह्यासट्याग नेपाली, ह्यासट्याग नेपाल लेख्नुहोला, किनभने यो लेखेपछि तपाईँको भिडियो चाहिँ अब नेपाली भ्युवरहरू सामु पुग्छ। नेपाली भिडियो चाहिँ नेपाली भ्युवरहरूसम्म पुगेपछि तपाईँको सब्सक्राइबर बढ्न सक्छ र भिडियोमा भ्युज पनि बढ्छ। त्यसपछि तपाईँले अनलिस्ट गरेर पब्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो युट्युब स्टुडियो खोल्नुहोला र त्यो भिडियोमा जानु र अब त्यसलाई एडिट गर्नुपर्ने हुन्छ। यो त्यो काम त तपाईँहरू अब भिडियो हालिसकेपछि मात्रै गर्नुहोला, अनलिस्टमा राख्नुहोला, पब्लिक नगर्नुहोला। अब हामीले के गर्छौँ भने अब डिस्क्रिप्सन हाल्छौँ। डिस्क्रिप्सनमा हालेपछि के हुन्छ भने धेरै भ्युवरहरूसम्म रिकमेन्ड हुनसक्छ। यहाँ अब तपाईहरू चाहनुभयो भने टाइटल पनि लेख्न सक्नुहुन्छ बाहिरको, तर यहाँ म चाहिँ लेख्दिनँ, किनभने टाइटलले खासै फरक पर्दैन। मेन भनेको ह्यासट्याग हो। अब मैले ह्यासट्याग सर्ट, ह्यासट्याग युट्युब सर्टहरू धेरैवटा ह्यासट्याग हाल्नुपर्ने हुन्छ, किनभने यो हामी अब सर्ट भिडियो अब भ्युवरले खोज्दाखेरि अब नेपाली सर्ट खोज्यो भने तपाईँको भिडियो अगाडि रिकमेन्ड गर्न सक्छ। अब तपाईँहरू के के हाल्नु भने hashtag short, hashtag Nepali short, अब अरू के के छ त्यो हाल्नु होला। म यहाँ स्क्रिनमा देखाइरहेको हुन्छु। साथीहरू, तपाईँहरू चाहिँ युट्युब स्टुडियो डाउनलोड गर्नुभएको छैन भने अहिले नै डाउनलोड गर्नुहोला। अब तपाईँहरूसँग युट्युब स्टुडियो छैन भने तपाईँको युट्युब लगाउने कामै छैन भन्दा हुन्छ। र अब तपाईँहरू अब यसरी सर्ट, अब ह्यासट्याग सर्ट रिलहरू सर्ट फिड राख्नुहोला साथीहरू। डिस्क्रिप्सनमा अरू तपाईँहरू अन्य जे पनि थप्न सक्नुहुन्छ साथीहरू, ह्यासट्याग थप्न सक्नुहुन्छ। मैले त्यति मात्रै गरेँ। अब म तपाईँहरूलाई यहाँ ट्याग पनि हाल्नुहोस्। यहाँनिर ट्याग ठुल्ठुलो ट्याग के हाल्नु भने ह्यासट्याग सर्ट, जुन जुन इम्पोर्टेन्ट ट्याग हो त्यो चाहिँ यहाँ हाल्नुपर्छ। युट्युब सर्ट भयो, अब ह्यासट्याग सर्ट्स फिड लेख्नु होला। सो त्यसपछि अब तपाईँहरू नेपाल लेख्नु होला, किनभने नि मैले अघि पनि भने, फेरि भन्छु, नेपाल लेखेपछि चाहिँ तपाईँको भिडियो चाहिँ अब नेपालीहरूसम्म नै पुग्छ क्या। अब तपाईँहरूको अनि तपाईँहरूको भ्युज आउँछ, राम्रो भ्युज आउँछ। त्यसपछि अब तपाईँहरूको यहाँ क्याटेगोरी चाहिँ यसरी चाहिँ पिपल एन्ड ब्लगमा लानु होला। तपाईँको जुनसुकै रिलेटेड भिडियो भए पनि अहिले सर्ट भिडियो हाल्दा चाहिँ पिपल एन्ड ब्लगमा लानु होला, किनभने यसबाट चाहिँ भ्युज धेरै आउँछ। त्यसपछि तपाईँहरू करिब 15 मिनटपछि चाहिँ अब तपाईँहरू के गर्नु होला भने भिडियो पब्लिक गर्नु होला। 15 मिनटपछि, 15 मिनटभन्दा अगाडि भिडियो नगर्नु होला। त्यसपछि तपाईँहरूको हेर्नुहोस् भिडियो भाइरल हुन्छ कि हुँदैन। दिनदिनै यसरी एउटा एक दुई भिडियो हालिरहनु, तपाईँहरूको अवश्य भाइरल हुन्छ साथीहरू।